योजनाबद्ध ढङ्गले श्रमदानलाई नङ्ग्याउन खोजिएको, बेइज्जत गर्न खोजिएको भन्ने अर्को प्रमाण भेटियो। धरान उपमहानगरपालिकाका कर्मचारीले नै डोर हाजिरमा रकम नलिने, श्रमदान मात्र उल्लेख गर्ने कुरा प्रमाणको रूपमा फेरि पनि बाहिरियो। एक हप्ता अघि नै सार्वजनिक सुनाइ गरिसकेको कुरालाई जबरजस्ती श्रमदानलाई खुइलाउनका लागि, बेइज्जत गराउन लागि प्रपञ्च रचिएको खुलासा। जसले नङ्ग्याउन खोज्यो आज उनीहरू आफै बिस्तारै नाङ्गिँदै।
र डोर हाजिरीमा के छ भने हामीले स्पष्ट के लेखेको छौँ भने रकम नलिएको श्रमदानबाट गरेको भनेर स्वयं प्रसाद राई अध्यक्षज्यूबाट लेखेर चाहिँ अगाडि बढेको छ रिमार्क्समा र यसरी नै काम भएको छ।
दर्शक मित्रहरू, शुभ बिहानी, नमस्कार। धरान उपमहानगरपालिकाभित्र भइरहेको केही दिन अगाडिदेखिको लफडा, जुन धरान उपमहानगरपालिका वार्ड नम्बर 16 सिसा गोलघर पछाडिपट्टि खोला नियन्त्रण गर्नका लागि गरिएको ग्याबिङ काम, जसको मुख्य विवादको विषय भनेको डोर हाजिर र डोर हाजिरमा विवाद भइरहँदाखेरिको अवस्थामा फेरि पनि अर्को एउटा दरिलो प्रमाण फेला परिएको छ। केही दिन अगाडि मात्र मैले जो अध्यक्ष हुनुहुन्छ प्रसाद राईले सामाजिक सञ्जालमा लाइभ गर्नुभएको थियो, त्यसलाई एउटा मैले प्रस्तुत गरेको थिएँ भने दोस्रो हिजो मात्र मैले धरान उपमहानगरपालिकाको कार्यालयमा गएर त्यहाँका महाशाखा अनि योजना, त्यसै गरी प्रमुख प्रशासक अधिकृतसम्म पनि म पुगिसकेको र त्यसरी पुग्दा पुग्दैखेरिको अवस्थामा अर्को एउटा दरिलो प्रमाणको रूपमा आजभन्दा लगभग लगभग एक हप्ता अगाडि नै प्रस्तुत भइसकेको कुरो यति बेला बाहिरिसकेको छ, जसको कारणले गर्दाखेरि मेयरहरूका साङपाङले जुन श्रमदानको कामहरू गरिरहेको छ, श्रमदानबाट त्यो ग्याबिङ लगाएको भन्ने प्रमाण यति बेला फेरि पनि छत्तासुल्ला भइसक्दाखेरिको अवस्थामा सामाजिक सञ्जालमा डोर हाजिरलाई श्रमदाताहरूले पैसा लिएको भन्ने कुरो धरान उपमहानगरपालिकाका योजना शाखाका कर्मचारी तत्कालीन अवस्थामा स्थलगत रूपमा नै गएर किरण भुजेलले प्रश्न पारिसक्नु भएको छ कि डोर हाजिरमा रकम नलिने तर डोर हाजिर एउटा औपचारिकता प्रदान गर्नका लागि मात्र भर्ने भनेर स्पष्ट रूपमा भएको कुरो यति बेला बाहिरिसकेको छ। यसको कारणले गर्दाखेरि पनि सामाजिक सञ्जालमा मेयरहरूका साङपाङको जुन श्रमदानको कुरोहरू छ यसलाई जबरजस्ती रूपमा बदनाम गराउने यो एउटा प्रपञ्च हो भन्ने कुरा चाहिँ खुलस्त भइसकेको छ। आज दोस्रो पटक फेरि पनि तपाईँहरूलाई मैले यो प्रमाण, त्यो पनि धरान उपमहानगरपालिकाका कर्मचारी किरण भुजेल जो स्थलगत रूपमा गएर सार्वजनिक सुनाइ समेत गरिसकेको अवस्थामा सामाजिक सञ्जालमा आएका एडिट गरिएका डोर हाजिर भनिएका, जहाँ 14 नम्बरसम्मको महल हुन्छ, 13 नम्बर र 14 नम्बरको कैफियत सहितको महल कटौती गरेर हर्क साङपाङले श्रमदानको नाममा धरान उपमहानगरपालिकाको बजेट लिएको भनेर सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यममा भाइरल बनाइएका थिए। तर त्यसलाई फेरि पनि खण्डन गर्ने कुरो मैले हिजो मात्र धरान उपमहानगरपालिकाबाट पनि तपाईँहरूलाई पेश गरिसकेँ भने अहिले एक हप्ता अगाडि प्रस्तुत भइसकेको भिडियोलाई फेरि पनि प्रमाणको रूपमा, दरिलो प्रमाणको रूपमा यहाँनिर पेश गरेको छु। यो मैले तपाईँहरूलाई प्रस्तुति मात्र गरिएको हुन त तपाईँहरूले सामाजिक सञ्जालमा यति बेला त्यो भिडियो हेरि पनि सक्नुभएको छ, तर पनि एउटा प्रस्तुति गर्दाखेरि र थप मैले प्रस्तुति गरिएको, मैले प्रसारण गरिएको जुन भिडियो समाचार छ त्यो भिडियो समाचारलाई थप त्यो चाहिँ श्रमदानलाई गलत बनाउनको लागि प्रपञ्च रचिएकै रहेछ है भनेर फेरि अर्को एउटा प्रमाणको रूपमा ल्याएको छु। यो प्रमाणको रूपमा तपाईँलाई पेश गरेको छु। एकपटक आजभन्दा एक हप्ता अगाडि स्थलगत रूपमा सार्वजनिक सुनवाई गरिएर डोर हाजिरमा श्रमदानबाट काम गरिएको अथवा रकम नलिने भनेर कैफियतमा लेख्ने भनेर कर्मचारी किरण भुजेलले नै सार्वजनिक सुनवाई गरिसकेको अवस्थामा फेरि पनि यो मेयरहरूका साङपाङलाई कसरी हुन्छ नङ्ग्याउने हिसाबले, अर्थात् श्रमदानबाट पैसा लिएको हो भनेर जबरजस्ती रूपमा लान्छना लगाएर बेइज्जत गराउने खोजिएको भन्ने अर्को प्रमाण यहाँलाई प्रस्तुत गरेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले प्रतिक्रिया पनि लेख्नुहोला। सक्दो यस्ता खालका प्रपञ्च रच्ने, देश बनाउन लागि अगाडि बढिरहेका व्यक्तिहरूलाई काम गर्न नदिने खालका यस्ता कुतत्वहरू कस्तो रहेछ भन्ने कुरा चाहिँ धरान उपमहानगरपालिकाका कर्मचारी स्वयंले बोलिएको यो कुराबाट नै खण्डन हुन्छ। यो कुरा तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु।
एक एकको 50 थान लगाएको देखिन्छ र 2 1 1को 126 थान लगाएको देखिन्छ। अब त्यसमा लगाएको अब यसको पैसा र ढुवानी पैसा मात्रै हामीले ढुङ्गाहरू कलेक्सन गरेका थियौँ। कलेक्सन गरेको ढुङ्गाबाट चाहिँ हामीले अगाडि बढाएको छौँ। र यसमा हाम्रो खर्चहरूमा चाहिँ ग्याबियन एकपल्ट 50वटाको 2,35,834 रुपियाँ 50 पैसा, अनि अर्को 3 126 थानको 4,13,011 रुपियाँ 63 पैसा र बेन्डिङ तार भनेर त्यसमा बेन्डिङ तारहरू 31,034 रुपियाँ 77 पैसा र ढुवानी 61,653 रुपियाँ 34 पैसा। यति चाहिँ हाम्रो नगरपालिकाबाट पैसा तिर्नुपर्ने हुन्छ। र अर्को भनेको हामीले उपभोक्ताबाट सेयरिङ के गर्ने भन्दाखेरि चाहिँ उपभोक्ताबाट चाहिँ श्रमदानबाट चाहिँ हामीले लेबर एउटा अध्यक्ष कामदार भन्छ, एउटा दक्ष कामदार भन्छ। अध्यक्ष कामदार भने चाहिँ लेबर भन्नाले ज्यामी हो र दक्ष भनेको चाहिँ मिस्त्री हो। त्यसमा चाहिँ हाम्रो अध्यक्ष कामदारबाट चाहिँ 7,95,950 रुपियाँ र 2,02,809 रुपियाँ चाहिँ मिस्त्रीबाट खर्च भएको देखिन्छ। यो कुरा चाहिँ हामीले डोर हाजिरीमा चाहिँ उपस्थिति देखाएर चाहिँ गर्नुपर्ने हुन्छ। र डोर हाजिरीमा के छ भने हामीले स्पष्ट के लेखेको छौँ भने रकम नलिएको श्रमदानबाट गरेको भनेर स्वयं प्रसाद राई अध्यक्षज्यूबाट लेखेर चाहिँ अगाडि बढेको छ रिमार्क्समा र यसरी नै काम भएको छ। यही कुरो चाहिँ अब हामीले सर्वसम्मतबाट पास गरेर मात्रै अगाडि बढ्छ। त्यसको लागि चाहिँ अब आज हाम्रो के छ त, अब यसमा सबै हाम्रो श्रमदाताहरू सबैजना हुनुहुन्छ पनि यहीँ, उहाँहरू नै काम गर्नु, तपाईँहरू नै काम गर्नुभएको के हो, ठिक छ भने यसैलाई पास गरेर जानु पर्यो, छैन भने चाहिँ पास होइन त, यो खर्च पास। अब हामीले अब किनभने तपाईँहरू नै सबै भेला भएर गर्नुभएको छ है र काम भएको छ र यसमा अब पासै भइसकेपछि अब धेरै भनिरहने भएन र यसलाई विधिवत रूपमा क्लोजिङ गरिदिन हुन म धरान नगर प्रमुख हर्कराज राईज्यूलाई अनुरोध गर्दै मैले लेखेको कुरामा मैले यहाँ लेखेको अघि भने प्राविधिकबाट अघि कुल लागत अनुमान 17,40,294 रुपियाँ 22 पैसा, नगरबाट दिने 7,41,000, उपभोक्ताबाट श्रमदान 9,98,670 रुपियाँ 16 पैसा, प्राविधिकबाट फाइनल बिल 17,40,294 रुपियाँ 24 पैसा, 176 थान तारजाली लगाएको देखिन्छ र प्राविधिकबाट पेश भएको बिल बमोजिमको रकम उपभोक्ता समितिलाई भुक्तानी दिँदा केही फरक नपर्ने भनेर हामीले यति लेखेका छौँ। यसमा
9 लाख श्रमदान गरेछ ल, 9 लाख कतिको श्रमदान गरेछ।
हजुरहरूको चाहिँ अब यहाँ अब एप्रुभ भएपछि मात्रै यो अगाडि बढ्छ भन्दै आजको यस सार्वजनिक परीक्षणलाई विधिवत रूपमा सम्पन्न भएको घोषणा केही मन्तव्य राख्दै विधिवत रूपमा सम्पन्न भएको घोषणा गरिदिनु हुन म नगर प्रमुखज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।